मनोज बोगटी कालिम्पोङको एकजना मजाको पत्रकार छ नि है। अब यसमा के किन फेरि अब राम्रो खालके भनिन्छ नि, अब धेरैवटा भनिन्छ कुराहरू राम्रो छ है, पत्रकारिता राम्रो छ उहाँको, हामी त मजाको लागिदिन्छ क्या अब उहाँलाई पनि।
मजाको कस्तो राम्रो खालके, के को लागि, के को लागि?
तर तपाईँहरूको पार्टीकोबाट अब बमबार्ड भइरहेको छ, अब किन रसियाले युक्रेनमा बमबार्डमेन्ट गरेर डङ्कै हेर न तपाईँहरूको डेली आइरहेको हुन्छ त भिडियो, खासमा के हो, किन चाहिँ यस्तो, अब के हो
संसारमा हेर्नुहोस्, खासमा त्यसको औचित्य थिएन। त्यस्तो फिस्टालाई मान्नु, अब बोफोर्सहरू, तोपहरू, AK-47हरू त्यो क्याटिसले भइहाल्छ। मनोज बोगटी जतिको थोत्रे, संसारमा सबैभन्दा थोत्रे गिरेको पत्रकार चाहिँ मनोज बोगटी हो।
त्यस्तो पनि होइन होला, त राम्रो।
हो, अनि तिमीले सपोर्ट गर्छौ, जर्नलिस्ट हो, तर भाइकै बिरादरीलाई, कालिम्पोङको जर्नलिस्टहरूलाई है, अब उसको एउटा नेचर, उसको एउटा क्यारेक्टर बिचरा जहिले पनि माइतीलाई नै उसले टक्कर दिन्छ, माइती त्यो फाइतुलोहरूलाई चलाउँदैन। आज मलाई के खुसी लाग्यो भने मोहन घिसिङलाई छोएछ यो मान्छेले। मोहन घिसिङ पनि
अनि यस्तै हो भने मोहन घिसिङले एक्सेप्ट गरेर आइदियोस् न, मनोजलाई यहाँ बसाइदियोस् तपाईँको होइन, अब है
मनोज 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 त हाम्रो पहिला बस्नु पर्यो, हाम्रो त्यहाँ गार्ड दाजु छ कि जिएनएलको एउटा होनार गार्ड दाजु छ, आपाको उसँग बस्नुपर्छ।
भनेपछि मनोज दाजुले चाहिँ पाउँदैन इन्टरभ्यू, एक्सेप्ट गर्नु हुँदैन होला मान घिसिङले।
त्यो त मसँग त बस्नु डराउँछ मनोज।
होइन, हामी बोलाउँछु नि, हामी बोलाउँछु नि, यदि हामी सिलगढी बोलायो भने बस्नुहुन्छ।
बोलाउनु एकदम
तर उहाँको इच्छा चाहिँ नि, उहाँको जुन चाहिँ भनाइ थियो होइन, अब हामी पत्रकार बस्यो भने चाहिँ अब मन्जु चाहिँ मान्नु, मान्छेले एक्सेप्ट गरिदियोस् न।
100 मनोज बोगटी जस्तो 100 जना पत्रकार मसँग बसाउनुहोस् सबै।
होइन दाजु, तपाईँको कुरा त साइडमा राखौँ न होइन, मान्छेले एक्सेप्ट गरेर आइदियोस् न त, फ्रेममा आएर लु डिस्कसन गरौँ न, किन नमान्नु भएको त?
त्यो हेर्नुहोस्, अब त्यो स्ट्यान्डर्ड स्तरको कुरा पनि हुन्छ नि।
स्टेटस नमिलेको अनि पत्रकारसँग त के स्तर हो,
के यो पत्रकार होइन, पुत्रकार भन्छ नि, त्यो कागज बिक्रेट बिक्रेट भन्ने पुत्रकार, त्यो पो त त्यो होइन हो।
त्यति पनि नभन, हाम्रै गोर्खा समाजको
गोर्खा समाज होस् कि जो छ, यो सराप हो, अभिशाप हो हाम्रो समाजको लागि। जुन दिन उसले राजनीतिमा पाइला टेक्छ त्यो दिन म मोहम्मद अली धुलाई गर्छु यो मान्छेलाई, मोहम्मद अली धुलाई।
हजुर
अब मोहम्मद अली, अब त तपाईँले त्यो चोट भनेको के हो?
हिर्काउनुहुन्छ त्यति साह्रो त।
हिर्काउनेलाई चोट भन्छ।
हजुर, त्यसो
मोहम्मद अलीको नकआउट भन्छ नि, मोहम्मद अलीले दिन्छ नि political knockout.
political knockout, Physical knockout त होइन,
त्यो बिचरालाई त्यस्तो झुम्रेलाई के को झुम्रे झुर भन्छ नि, झुर।
तर फिजिकल नभएकै राम्रो जस्तो लाग्छ नि दाजु होइन, किनभने वाक्य युद्ध त उहाँको पनि
होइन होइन, त्यो अब बिचरा देवी देवताले त सकेन, थाम्दा थाम्दा कृष्णले पनि चान्स दिएको हो नि, के भन्छ त्यसलाई, शिशुपाललाई 101 कि 9 खेप चाहिँ जो गाली गर, त्यो पछि चाहिँ म सहँदिनँ भन्दा त्यो एउटा लिमिटेसन हुन्छ।
हजुर
देवी भवानीको फर्मुला भन्छ नि, देवी भवानी रामको फर्मुला रावणलाई पहिला माफ गरेकै हो, भएन।
हजुर,
महिषासुरको फर्मुला देवी भवानीले महिषासुरलाई बुझ्नु भएन। सीमा पो हुन्छ त कोसँग के। त्यो मनोज
मनोज बोगटीज्यूले चाहिँ त्यो सीमा हदै पार गरिदिएको हो त्यसो त।
एकदमै मनोज बोगटी एन्ड लाइक्स दुई तिनजना छ उसको सिनेमेन्टल पत्रकारको त्यो अब त्यो भेषमा हो।
एन्ड लाइक हो पत्रकारहरू नै हो।
पत्रकारिता भन्यो भने, पत्रकार भन्यो भने सहानुभूति पाउँछ, सहानुभूति दुई तिनवटा त्यो किताब लेख्यो, सब स्ट्यान्डर्ड किताबहरू लेख्यो, सब स्ट्यान्डर्ड किताब लेख्यो।
निरजज्यू, अब 80को दशकमा
पारस ए इन्द्रबहादुर राईलाई च्यालेन्ज गर्नुभयो है, अब गिरीलाई च्यालेन्ज गर्यो, ठुल्ठुलोलाई किताब पनि कस्तो, काफिर अमेरिका, अमेरिकालाई च्यालेन्ज गर्यो।
मैदान होइन
हेर्नुहोस् है, काफिर अमेरिका अरे, उसलाई अमेरिकासँग लेना न देना, जो चाहिँ माइटी छ, जो चाहिँ पावरफुल छ त्यहीसँग टक्कर। साहित्यमा यो मान्छेलाई हेर्नु न, साहित्यकारहरूले त थुक्छ। मनोज बोगटी फोन गरेर भन्छ, रिपोर्टरहरूले पनि फोन गरेर यति बिक्ना रिपोर्टर यसलाई ठिक गराउनु भयो यस्तोलाई।
होइन, तर होइन ठिकै छ।
अब बिचरा हाम्रो अहिले बमबार गर्दैछ, पाउँछ पाउँछ पाउँछ।
अन्त डेमोक्रेसीमा यति त बोल्नु त किनभने अनक्यापेबल मात्रै त भनेको नि, अनक्यापेबल मात्रै भनेको नि त,
डेमोक्रेसीमा उसले पनि बोल्नु पाउँछ। मैले अनकेपेबल के, अन what grounds, केसमा चाहिँ उसको केपेबिलिटी नाप्ने, सक्षम असक्षम त्यो एउटा कुर्सीमा बसेपछि एउटा रेस्पोन्सिबिलिटी र अथोरिटी लिएपछि, पार्टीभित्र त जेएनएल प्रेसिडेन्ट हो, पार्टीमा कम्पिटेन्स छ।
सक्षम नभएको नेता।
सुभाष घिसिङको छोरा भन्यो भनेर होइन, सुभाष घिसिङको खुन भन्यो भनेर होइन, सुभाष घिसिङको गुण हो भनेर अनडिस्प्युटेड प्रेसिडेन्ट हो हाम्रो।
हजुर,
कुनै व्यवस्थामा आएर उसले पर्फर्म गर्नु नसकेको भए, कुनै चिज थापेर डेलिभर गर्नु नसकेको भए त्यो क्षमता अक्षमता। ऊ पो त एउटा असक्षम परम धुर्त, परम धुर्त, अति धुर्त।
तपाईँको पनि डरलाग्दो रिस रहेछ त है मनोज बोगटी चाहिँ, बोगटी।
आफै मनोज बोगटीलाई त म भेटौँ न, गोली खेल्छु, गोली लाते भकुन्डो खेल्छु।
अनि यो गोली सोली नखेलेर बरु क्यामेरामा इन्टरभ्यूमा बस्नु न, हामी ल्याउँछौँ नि उसलाई, हामी सिलगढी लिएर आउँछौँ।
हुँदैन, लातोका भूत बातो सुनेन, लातोका भूत बातो से मान्छे हेर्नुहोस्, that would be a waste of time, that would be a waste of time.
तपाईँहरूले मान घिसिङज्यूलाई पनि म त भेटिरहन्छु है, तपाईँको पार्टीको अध्यक्षज्यूलाई बसौँ न।
यति गोजामोमो छ, यति जिएनएलएफ छ, यति क्रामाक्पा छ है, यति कुनिके छ, यति बीजेपी छ, अन्त पैसाको लागि एक हुन्छ। आफ्नै बिरादरी जर्नलिस्टहरू गएर कोही 30,000 थाप्यो, कोही 1 लाख थाप्यो, उसले चाहिँ थापेन भन्ने मान्छे, यो मान्छे कतिको धुर्त हो है, कतिको धुर्त मलाई थाहा छ, कति लाख थापेको बीजेपी अफिसमा एलिगेसन।
अब तपाईँले ठुलो एलिगेसन हो,
यो पैसा दिने सिक्किमले मलाई डर भयो भनेर बीजेपी अफिसमा आएर राति रक्सी खाएर भएर उयोले, यो मनोज बोगटीले।
कसले रक्सी खायो? तपाईँकोमा प्रुफ छ?
अब हेर्नुहोस्, प्रुफकै कुरा त के, अब मोहन घिसिङ असक्षम छ भनेर उसकोमा प्रुफ छ?
एक्ज्याक्टली।
प्रुफ सबै देखाउनु पर्दैन नि भने त। पियक्कड हो, आफूले एक्सेप्ट गरेको छ। म त बिचरा त्यो मातेर के के बोलेको जस्तो लाग्छ कोही बेला। अब उसको साथीभाइ सर्कलै त्यस्तो छ नि त, ट्याबेहरू, ट्याबेको सर्कलमा हिँड्ने यस्तो, अब कोही बेला खाएर बोलेको जस्तो लाग्छ, त्यति ध्यान नदिउँ।
अन्त।